सहारा संस्था नवलपुरले आयोजना गरिएको यस कार्यक्रममा यहाँहरू सबैलाई।
हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गैंडाकोट 3मा जनता सहाराद्वारा आयोजित यो कार्यक्रममा आफ्नो मन्तव्य दिँदा म धेरै खुसी लागेको छ। र आज यस जनता सहारा कार्यक्रमले जुन कार्यक्रम गरिरहेको छ यो कार्यक्रम निरन्तरता पाओस् भन्ने म सबैलाई अनुरोध गर्दछु। र आजका यो जनता सहाराका नवलपुरका केन्द्रीय सदस्य पार्वती कणेलज्यू, सभापति, यस सभा अध्यक्ष र हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट फेरि पनि नमस्कार तर्काउँछु। र हामीले जुन गैंडाकोट 3मा यो कार्यक्रम आइरहँदा सहयोग हामीलाई जुन सानो ठुलो नबनी सहयोग आइरहेको छ, यो सहयोग सहारा जनताको सहाराले हाम्रो गैंडाकोट 3का सबै विद्यालयहरूमा र नवलपुरको गैंडाकोटको 18 वडामा यो कार्यक्रम निरन्तरता रहनेछ र रहोस् पनि भन्दै हामी पनि यो कार्यक्रममा सहयोग हुनेछौँ भन्ने बाचाका साथ सबैलाई यो कार्यक्रममा समावेश हुन विनम्र अनुरोध गर्दै म यहाँ मात्र दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
हरूले जति सहयोग गर्नुभएको छ, अझै पनि सम्पूर्ण स्कुलहरूमा हाम्रो गैंडाकोट नगरपालिकाको स्कुलभित्र यस्तो नाजुक विद्यालयहरू धेरै नै छ, यसमा पनि यहाँहरूको सहयोग रहनेछ भन्ने आशाका साथ मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त, नमस्कार।
ज्यू, आजका हाम्रो जनताको सहारा कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हाम्रो यसै 3 नम्बर वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यू एवं रीतिले यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अध्यक्ष एवं प्रतिनिधिज्यूहरूमा म यस विद्यालयको र पूर्णमायाको भुजेलको तर्फबाट सम्पूर्णलाई नमस्कार सेवानु भन्न चाहन्छु। आज मलाई यति खुसी लागेको छ, हामी भुजेल जाति भनेर पूर्वप्रथम त हामी जातैले पिछाडिएको जात, जनजाति, त्यहीमाथि पनि यस्तो ठाउँमा हाम्रो सहारा, जनताको सहारा सहयोगमा चाहिँ हामी सहयोग गर्छु भनेर आउनुभएका हाम्रो जनताको सहारा भन्ने संस्थालाई म अग्रिम धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। उहाँहरूले सर्वप्रथम यस्तै असहाय, दुखी, गरिब र विभिन्न ठाउँहरूलाई चाहिँ सहयोग गर्छु भन्ने भावनाले एक नम्बरमा हाम्रो यही भुजेल गाउँलाई नै प्राथमिकता दिएर यो कार्यक्रम ल्याइदिनु भएकोमा उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिन र समयमा पनि यसरी नै हाम्रो यस विद्यालयलाई सम्झेर, हाम्रा बालबालिकाहरूलाई सम्झेर, स्कुलको गतिविधि अवस्थालाई राम्रोसँग बुझेर यो स्कुललाई कसरी उत्तरोत्तर प्रगति पथमा लैजाने, कसरी यो स्कुल सञ्चालन गर्ने, भोलिको दिगो हिसाबमा चाहिँ यस विद्यालयलाई अगाडि बढाउनको लागि के कति कस्ता कार्यक्रमहरू गराउने, के कस्ता सवालहरूलाई अगाडि बढाउने भन्ने कुराहरूलाई मध्यनजर गर्दै अवश्य पनि आज यहाँसम्म आइपुग्नु भएको छ। यो जुन पूर्व प्राथमिक विद्यालयको प्राङ्गणमा यो कार्यक्रम गराउनु भएको छ। यस्तै कार्यक्रमलाई चाहिँ अब हजुरहरू मार्फतै अब यहाँ असहाय पुरुष, महिला तथा बालबालिकाहरूको संरक्षण गर्दै मानव अधिकार प्राप्तिका लागि पहल गर्ने भन्ने जुन नारा र भनाइलाई लिएर हिक्मतका साथ अगाडि बढ्नु भएको छ, अझै पनि यसलाई यहाँ ब्यानरमा लेखेर मात्र होइन, पारदर्शी गरेर देखाउनु हुनेछ भन्ने आशामा म धेरै भरोसा परेको छु भन्दै अब यहाँ मैले भन्न पर्ने कुरा त केही पनि छैन। हाम्रो यस 3 नम्बर वडाका वडा अध्यक्ष पनि यहीँ हुनुहुन्छ, वडा प्रतिनिधि सदस्य पनि यहीँ हुनुहुन्छ, लगायत हाम्रो यस समाजका पब्लिक बा आमा दाजुभाइ दिदीबहिनीहरू पनि यहीँ आउनु भएको छ। र अब उहाँहरू अतिथिको अवस्थामा आएर यो गाउँठाउँको अवस्था पनि एकखेर अवलोकन गरेर यसलाई उन्नति प्रगति पथमा लानु हुने नै छ भन्दै मेरो अमूल्य समय चाहिँ हाम्रा अग्रिम बुद्धिजीवीहरूलाई दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार।
आज जनताको साहारा संस्थाद्वारा यो जुन भुजेल गाउँमा जुन स्टेसनरी झोलाहरू वितरण कार्यक्रममा आउनुभयो त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गैंडाकोट नगरपालिकाकै अलिकति विकट वार्डको रूपमा रहेको 3 नम्बर वार्ड र 3 नम्बर वार्डको पनि अलिक विपन्न बस्ती रहेको यो भुजेल गाउँमा जो अध्यापन गर्ने विद्यार्थीहरू छन् राम्रो ठाउँ छनौट गरेर आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विद्यालय हामी आउनुभन्दा पूर्व नै एउटा कुमारी गुठी संस्था नामक विद्यालयले एउटा गुठीले निर्माण गरिदिएको विद्यालय थियो र उहाँहरू मार्फतै पठन पाठन भवन निर्माण भइसके पश्चात उहाँहरूको अन्य व्यवस्थापन चाहिँ थिएन। तत्पश्चात हामीले नगरपालिकाले बाल विकास संस्था एउटा दर्ता गरेर एकजना सामाजिक परिचालकको पारिश्रमिक चाहिँ नगरपालिकाबाट भुक्तान दिँदै आएका छौँ। त्योभन्दा बाहिरी अरू गर्न सक्ने नगरपालिकाको पनि स्रोत हुँदैन र विद्यालय बाल विकास कक्षामा सामाजिक परिचालक मात्रै हुन्छ, अन्य सरकारी मास्टरहरू ल्याउन आउन मिल्ने अवस्था हुँदैन। तसर्थ अब यो स्कुललाई 3 नम्बर वार्डको शाखा बनाएर थाई मास्टरहरू पनि पठाउने किसिममा शिक्षा शाखा लागेको छ। अब बरु एक कक्षा स्वीकृति दिने, एक कक्षा 9 बजीसम्म थाई मास्टरहरू आउन आयोग लडेर आएका मास्टरहरू आउन नमिल्ने, बाल विकास कक्षामा चाहिँ बाल विकास सहजकर्ता मात्रै हुने भए हुनाले अन्य शिक्षक शिक्षिका व्यवस्थापन गर्न हामीले सकिरहेको अवस्था चाहिँ होइन। अब आगामी वर्षहरूमा चाहिँ एक कक्षामा अपग्रेड गर्न पाइयो, स्कुल विद्यालय नै स्वीकृत हुन सक्यो भने चाहिँ मास्टरहरू पनि व्यवस्थापन हुँदै जाने छ। अब जसरी यो ठाउँहरू आएर सम्झिनुभयो त्यसको लागि धन्यवाद दिनुभयो। पूर्व वक्ता कार्यक्रममा आयोजकले के कुरा के प्रसङ्गमा कुरा गर्नुभयो त्यो कुरामा थाहा भएन। 3 नम्बरमा आएको बजेटहरू 3 नम्बरमै खर्च हुन्छ, 3 नम्बर वार्डको समस्यामा हामी जानेका छौँ। हामीभन्दा बाहिर व्यक्तिहरूलाई त्यति ठुलो जानकारी नहुन नि सक्छ, के अफवाहहरू फैलिन पनि सक्छ र कतिपय कुराहरू इस्यु बनाउनको लागि र राजनीतिक जस लिनको लागि अनावश्यक तर्क वितर्कहरू पनि हुन सक्छन्। यो ठाउँमा विकास गर्नुपर्छ, यो ठाउँमा गर्नैपर्छ भनेर हामी अहोरात्र लागि परेको अवस्था हो। यो हिजो यहीँ बस्तीहरूमा कतिपय बाहिरी व्यक्तिहरू आउँदाखेरि लुक्ने चलन थियो, हेर्न घरमा लुक्ने चलन थियो। त्यो व्यक्तिहरूलाई नै हामीहरूले नै यो ठाउँसम्म यतिको बनाउन, जो अरूको अगाडि बोल्न सक्ने बनाउन हामीहरू लागि परेका छौँ। तसर्थ के कति कुराहरूमा आएका हुन् त्यो कुरामा पछि बुझौँला भन्दै यो कार्यक्रममा आउनुभएकोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी कार्यक्रममा यस्ता कार्यक्रमहरू आयोजन गर्दै गर्दा चाहिँ विद्यालय व्यवस्थापन परिवारले पनि विद्यालयले पनि एउटा स्कुल के अरे विद्यालय समयलाई डिस्टर्ब नहुने गरेर त्यो समय अलिकति हामी 11 बजे भन्यौँ, 11 बजीदेखि 2 बजीसम्म अलि लामो समय पनि भएको, अभिभावकहरूलाई पनि अब त्यति विघ्न स्कुल कार्यक्रममा दुःख दिन नपर्छ होला जस्तो लाग्थेन। विद्यार्थी भाइ बहिनीहरूलाई नै दिने कार्यक्रम भएको हुनाले ती कुराहरूमा विद्यालय प्रशासनले भोलिका समयहरूमा अन्य दाताहरूलाई पनि गर्ने कुराहरूमा त्यो कुरामा सचेत हुनुहुन्छ भन्ने विश्वास लिँदै बिदा हुन्छु। धन्यवाद।
र प्रमुख अतिथिज्यू, यहाँ यसै वडाका अध्यक्षज्यू, सम्पूर्ण पत्रकारज्यू, सल्लाहकारज्यू, यहाँ उपस्थित हुने सम्पूर्ण अतिथिहरूलाई मेरो हिरामाया कोइरालाको तर्फबाट नमस्कार। म एउटा पेसामा एउटा व्यापारी र यसै संस्थामा जनताको सहाराको यो संस्था हामीले अहिले भर्खरै हामीले पहिलो कार्यक्रममा यहाँ जुटेका छौँ। यति शानदारसँग यो बच्चाहरूलाई चाहिँ यहाँ निम्न स्तरको बच्चाहरूलाई आज हामीले शैक्षिक सामग्री लिएर आएका छौँ। फेरि पनि आउने अवसर मिल्योस् हामीलाई होइन। यसै गरी विभिन्न अरू पनि कुनै कसैको केही पर्यो भने नि हामीले फेरि पनि आउने अवसर मिलोस् र हजुरहरूको यसै गरी माया साथ सपोर्ट मिल्यो भने फेरि पनि हामी आउने अवसर मिल्छ हामीलाई। र यति भन्दै मेरा यी दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद। सम्पूर्णमा नमस्कार।
केन्द्रीय उपाध्यक्ष सुमन गौतमको तर्फबाट हार्दिक नमन। आजको यस कार्यक्रमका प्रमुख अतिथि नमन पहिला र म कार्यक्रम सुरु गर्दैछु। मेरो जनताको सहाराको चितवन जिल्लाका शाखाका प्रमुख, आजको यस कार्यक्रमका सभापति र आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत यहाँ स्कुल व्यवस्थापन र यहाँ सम्पूर्ण बालबालिका र यहाँ सम्पूर्ण जनसमुदाय सबैमा मेरो जनताको सहारा एनजिओको तर्फबाट नमस्कार। र यहाँ म तपाईहरुको सामु यो हाम्रो संस्थाले आज शैक्षिक सामग्री लिएर आएका छौँ। यहाँको विपन्न स्कुल र विपन्न परिवारका अध्ययनरत बालबालिकाहरू जहाँ यहाँ अध्ययनरत छन् उहाँहरूको लागि हामीले सानो तर मन ठुलो भएर, सानो सहयोग तर मन ठुलो भएर लिएर आएका छौँ र यहाँ वितरण गर्नको लागि अहिले हामी प्रमुख अतिथिद्वारा यहाँ अतिथि लगायतका द्वारा हामी गराउनेछौँ। र हामी यस कार्यक्रमको र संस्थाको विषयमा के भन्न चाहन्छु भने जनताको सहारा एउटा नामक एनजिओ यो ह्युमन राइट्सको काम गर्छ, मानव अधिकारको काम गर्छ। हामीले जहाँ अपराध हुन्छ, जहाँ घटना घट्छ, जहाँ मान्छे दुखित पीडामा पर्छ, त्यहाँ हामीले गर्न सकिने समाधान हामी गर्छौँ। र जहाँ असहाय हुन्छ, जहाँ निमुखा हुन्छ, जहाँ अनाथ बालबालिका हुन्छ, सडक बालबालिका हुन्छ, त्यहाँ हामी हाम्रो काम, हामीले संरक्षण, घाँस बाँस कपासको ग्यारेन्टी गराउनुतिर हाम्रो लक्ष्य हो। हामीले अहिले निरन्तर कार्यक्रम सञ्चालन गर्दछौँ। 2077 देखि हाम्रो यो अभियान सुरु छ र भोलिको दिनहरूमा हामीले अझै निरन्तर प्रत्येक गाउँ, टोल, सहर, बस्ती, डाँडा पाखा जहाँ हुन्छ, जहाँ असहाय क्षेत्र छ, जहाँ असहाय वर्ग छ, जहाँ असहाय र पीडित परिएका परिवार छ, त्यहाँ जनताको सहारा हुनेछ। यसै भन्दै आजको यस कार्यक्रममा आउनुभएका सबैलाई स्वागत अनि नमन गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। जनताको सहारा, जय, नमस्कार।
धन्यवाद सञ्चालक साथी। जनताको सहारा यस कार्यक्रमको आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका यस ओडाका वडा अध्यक्ष, जनताको सहारा कार्यक्रमका केन्द्रीय उपाध्यक्ष सहितका पदाधिकारी र सल्लाहकारहरू, जनप्रतिनिधिहरू, यो विद्यालय यो संस्थामा मतलब चाहिँ यहाँ कार्यरत कर्मचारीहरू, यो भुजेल गाउँका बालबालिका, अभिभावकहरू सबैलाई र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको वडा अध्यक्ष सहित उपस्थित सबैजनाहरूमा हार्दिक अभिवादन र न्यानो अभिवादन टक्राउन चाहे र म यो संस्थालाई हार्दिक आभार सहित धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहे। आज यो कार्यक्रममा बोलाएर यो एउटा गरिब र पिछडिएको क्षेत्रमा यहाँका बालबालिकालाई न्यूनतम केही भए पनि सहयोग गर्ने जुन यहाँहरूले एउटा हृदय, खुल्ला हृदयका साथ सहयोग गर्न आउनुभयो, यो एउटा ठुलो र एउटा महान कार्य हो। यद्यपि यो कति छ, यसको भ्यालु कति छ त्यसले गर्दैन। मान्छे जन्मन्छ मर्छ, कमाउने पनि अथाह कमाउनेहरू पनि छन्, खान नपाएर भोकभोकै मर्नेहरू पनि छन्। तर यो हाम्रो जीवनमा हामीले कमाएको जोसँग छ त्यसलाई वितरण गर्न सकिएन भने यो सम्पत्ति सँगै जाँदैन। कसैको पनि अहिलेसम्म गएको छैन, राजा महाराजाबाट लिएर हिजोका हाम्रा सबै देवी देवता र कुल कुटुम्बहरू र अल्लाहदेखि यसुसम्मका न हामीले यति प्राप्त र यस्ता बसेका छौँ भनेर तपाईँहरूसँग भन्न आएछन् कोही पनि, न हामीले पुनः देखेका छौँ। त्यसकारण यही जीवन स्वर्ग नर्क, राम्रो नराम्रो, तपाईँ कस्तो अहिले नै हो। तपाईँ जनताको सहारा, गरिबको सहारा, निमुखाको सहारा, भोकाको सहारा, अभावको सहारा, उत्पीडनको सहारा बन्न सक्नुहोस्, यो मानव कर्तव्य हो। यसको लागि हामी सबै एउटा अभियानमा छौँ। तपाईँ विभिन्न ढङ्गले यो ढङ्गले लाग्नु भएको छ, यहाँहरूलाई धन्यवाद छ। हामी पनि एउटा समाजवादी आन्दोलनमा लागेका छौँ, हामी लोकतान्त्रिक आन्दोलनमा लागेका छौँ। तपाईँहरूलाई थाहा थियो होला, थाहा छ कि छैन, आजभन्दा म सानो बच्चा छँदा हाम्रा कैयौँ ठाउँहरूमा महिलाहरूलाई पढ्न दिइँदैन थियो, दलितहरूलाई पढ्ने ठाउँमा पनि जान दिइँदैन थियो, सुन्न पनि दिइँदैन थियो। ढोल गवार शूद्र पशु नारी पशु सरह ठानिन्थ्यो। पशु र नारीहरू एउटै हुन्, दलितहरू एउटै हुन्, मान्छे मान्छेमा ठुलो भेद थियो। हामीले एउटा आन्दोलन सुरु गऱ्यौँ जनतन्त्रको नाममा, लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा। आज हामीले सायद अहिले यो अहिलेका बच्चाहरूलाई, केही ठाउँमा अझ विकसित ठाउँका बच्चाहरूलाई यी कुरा भन्दाखेरि अरू त छोडौँ, मेरै छोरा र छोरीलाई हामीले यसरी पढेको र मतलब महिलाहरूलाई पढ्न दिइँदैन थियो भन्दा अहिले पत्याउने अवस्था छैन। हामी त्यो आन्दोलनबाट यो आन्दोलनमा ल्याएका छौँ। अझै भेदभाव छैन भन्ने होइन, अहिले कम्तीमा गर्व छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ। आज 16,000 भन्दा दलित महिलाहरू यो राज्यको सरकारको सेवा सुविधा लिएर सत्तामा हिजो देख्दा साइत पर्दैन भन्नेहरू नमस्कार जनप्रतिनिधिज्यू भन्न बाध्य बनाएको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले हो, यो तपाईँ हाम्रो आन्दोलनले। हिजो ढोल गवार र शूद्र र पशु र नारीसँग नारीलाई बराबर ठान्नेहरू अहिले 40% जनप्रतिनिधिहरू महिलाहरू अहिले सत्तामा हुनुहुन्छ। प्रत्येक कुनै वार्ड छैन जुन वार्डमा मतलब दलित महिला नहोस्, जनप्रतिनिधि नहोस्। यो चान्चुने परिवर्तन थिएन। नमस्कार। सेट गरिदिनु भयो यहाँ।
बोलाएर दियो भए राम्रो हुन्थ्यो कि रे।
ल नाम
ठिक छ, ठिक छ। त्यो कसैले सुन्यो भने अब एकदम सिधा हेर्ने, फेरि तिमीहरूले फेरि पाउँदैन, फेरि यताउता गऱ्यो भने।
ल्याउन अरे ऊ कापी ल्याउन नि, लौ बाबु
सर, बच्चाहरूको नाम भन्नु सर।
अब
मिन कुमारी।
यो ठुलो
पेन्सिल ल्याएर दिउँ, मैले
ल ल बाबु।
आजको जनताको साहारा कार्यक्रम हाम्रो गैंडाकोट 3 ढोडेनी भुजेल गाउँमा कार्यक्रम राख्यौँ। आज यस जनताको सहाराको मूल उद्देश्यहरू हाम्रो उपाध्यक्षज्यूले भनिसक्नुभयो, मैले भन्न पर्ने जरुरी पनि छैन। भाइ बहिनीहरूले कार्यक्रम राख्नुभयो, अब समयको अवधि हेर्नु भएन। विद्यार्थी भाइ बहिनीहरूको पढाइ पनि अलिकति भङ्ग भएको छ, त्यसमा क्षमा चाहन्छु। कार्यक्रम सञ्चालक भाइले पनि कार्यक्रम बोल्दै गर्दाखेरि, अतिथि ग्रहण गर्दै गर्दाखेरि तलमाथि भएको हुनसक्छ, त्यसमा पनि क्षमा चाहन्छु। यस्तो कार्यक्रम हामीले अब जनताको साहारा म चितवन केन्द्रीय शाखा केन्द्रीय सदस्यबाट स्थापित भएर अहिले म चाहिँ नवलपुर जिल्लाको अध्यक्षता ग्रहण गर्दै गर्दाखेरि पहिलो कार्यक्रम हाम्रो नवलपुर जिल्लामै कार्यक्रम राखौँ भन्ने हिसाबले आज हामीले चाहिँ पहिलो प्राथमिकता हाम्रो यो जुना स्कुलमा राखेको हुँदाखेरि केही कमी कमजोरी भएमा हामी क्षमा चाहन्छौँ र यस्तै कार्यक्रमहरू हजुरहरूले हामीलाई असहाय निमुखा दुखी गरिबहरू कहाँ कस्ता छन् विवरण दिनुहोला। त्यसको सहुलियता गर्नलाई हामी सहज गर्दै यस कार्यक्रममा सम्पूर्ण उपस्थित सम्पूर्ण विशिष्ट अतिथि अब अतिथिगणहरूलाई सम्पूर्ण आइदिनु भयो। कार्यक्रम समापन कार्यक्रम समापन गर्न गइरहेको हुँदाखेरि म यस जनताको सहाराको अध्यक्षको तर्फबाट सबैलाई धन्यवाद दिँदै कार्यक्रम समापन घोषणा गर्दछु। हस्त, नमस्ते, धन्यवाद।